यहाँ डर निर्धार र निर्धनको होइन, डर त यहाँ शिक्षित र सम्पन्नताको खोल ओढ्नेहरूको छ। डरको आँखामा यसरी आँखा जुदाएर हेर ताकि डर पनि तिमीसँग डराउन थालोस् र यो अभियानमा लाग्नुहोस् भन्न खोजेको। तपाईँले एउटा इस्युज उठाउनु भएको छ अस्ति भर्खर कुन हलमा जाँदाखेरि नेपाली चलचित्र क्षेत्रलाई कतिको माया गरियो या प्रदर्शन गर्ने क्रममा या हल व्यवस्थापनको कुरामा, त्यो जुन इस्युज रेज गर्नु भएको छ, I really salute you. र
जुन किसिमको सिन्डिकेट छ हाम्रो देशमा त्यसलाई मैले सकेसम्म तोड्ने कोसिस गरेँ।
पुरै फिल्म हेर्न भ्याइनँ, तर राम्रो छ यसको कलाकारिता। र अब यसको पुरै पढेपछि पुरै हेरेपछि भन्ने हो। जहाँसम्म अहिले यो आधा जो मैले देखेँ त्यो धेरै राम्रो संयोजन गरेको छ र धेरै राम्रो एउटा सिनेमाको रूपरेखा बनेको छ।
यो सिनेमाको के चाहिँ चिज राम्रो लाग्यो यहाँलाई?
होइन, यिनीहरूको बिचको चाहिँ एउटा इमोसनल एट्याचमेन्ट होइन, त्यही छ, ठिकै छ।
जस्तो अब नेपाली चलचित्रको बजार र यसको प्रभाव र पहुँच सशक्त बनाउनको लागि के गर्नुपर्छ?
अब यसमा अलिकति चाहिँ नि केही कलाकारिता थप्नुपर्छ, केही नै नि नाटकीयता थप्नुपर्छ। अब ठिकै छ, अरू सबै कुरा राम्रो छ।
अब नेताहरूले चलचित्र हेर्नै बानी बस्यो होइन। अब
अब मैले त कहिले नि हेर्ने गरेको थिइनँ, आज तपाईँको करले आएँ।
यो पहिलो चलचित्र हेर्नुभयो तपाईँ नेपाली चलचित्र
नेपाली चलचित्र त अगाडि पनि अलिअलि हेरे हो, तर आज चाहिँ तपाईँले विशेष देखाउनु भयो, यसको लागि धन्यवाद।
कति वर्षको ग्यापमा तपाईँले फिल्म हेर्नुभयो?
यसको लागि भयो होला 10-12 वर्ष।
कति वर्ष क्या हो?
10-12 वर्ष। 10-12 वर्षपछि हलमै आएर फिल्म हेर्दाखेरि कस्तो अनुभव भयो?
एकदम राम्रो अनुभव भयो, छोड्न मन थिएन। आज जर्मनको चाहिँ नि पार्टीमा के अरे यो निम्तामा जानु छ, जर्मन डेमा। ल म बिदा हुन्छु है।
Thank you. रेखाजी भनेको नेपाली चलचित्रलाई अत्यन्त माया गर्ने, नेपाली चलचित्र क्षेत्रमा जमेको रमेको सशक्त भूमिका निर्वाह गरेर नम्बर 1 नायिका बनेको। त्यसैले रेखा थापा भनेको आज पनि नेपाली फिल्म इन्डस्ट्रीमा एकदम शीर्ष स्थानमा रहेको र उहाँले एउटा यस्तो चलचित्र बनाउनु भएको छ, छिट्टै प्रदर्शन हुँदैछ। त्यो चलचित्र प्रदर्शनको तयारीमा हुँदा हुँदै उहाँ अनुराग हेर्न आउनुभयो। त्यसैले म रेखाजीलाई स्यालुट गर्न चाहन्छु र अनुरागलाई माया गर्नुभयो, स्नेह गर्नुभयो, प्रेम गर्नुभयो र अनुरागसँग रेखाको विशेष महत्त्व, प्रभाव र सम्बन्ध छ।
ओके, तपाईँले फिल्म हेर्नुभयो, जति हेर्नुभयो कस्तो लाग्यो तपाईँलाई?
मलाई इन्फर्मेसनसम्म एकदमै राम्रो छ। सर्वप्रथम त कङ्ग्रेचुलेसन एलिजा। ऊ चाहिँ नयाँ केही पनि लाग्दैन नयाँ, किन म त जहिले पनि नयाँ आर्टिस्ट ल्याउने मान्छे होइन, त्यो आँखाले पनि हेरिरहेको थिएँ कि खास। एउटा चाहिँ म एलिजाको फेसबुकहरूमा हेर्दा पनि not because of ऋषि धमलाको श्रीमती, उसको आफ्नै आइडेन्टिटी बोक्न सक्ने एउटा पात्र लाग्छ मलाई होइन। अनि कस्तो गरे होला भनेर हेर्दाखेरि उसले एकदम राम्रो गरेको छ र उसलाई अझ राम्रो डिरेक्टर, अझ राम्रो निखारता ल्याउनलाई अझै इस्टाब्लिस हुन्छ ऊ जस्तो लाग्छ मलाई। उस के अरे समुद्रले उसले पनि एकदमै राम्रो काम गरिरहेको छ।
समुद्रजी
नयाँ जस्तो, नयाँ फर्स्ट फिल्म होइन, नयाँ जस्तो लाग्दैन दुवैजना।
नवनायक नै हुनुहुन्छ।
र एलिजामा चाहिँ because एउटा महिला पात्र भएको भएर पनि विशेष ध्यान हुन्छ नि त, पुरुषहरूलाई त आइ नै हाल्छ, कस्तो गरेर रहेछ भनेर हेर्दाखेरि I feel really proud, not because of Rishi धमलाको wife है, फेरि उहाँको आफ्नो आइडेन्टिटी बनाउन सक्ने एउटा क्यापेसिटी भएको। र अर्को कुरा ऋषि दाई जुन प्रकारले अनुरागको लागि र नेपाली चलचित्र क्षेत्रको लागि उहाँले बिहान 7 बजे पनि मलाई उठेर इन्टरभ्यू लिएको, मेरो फिल्मको प्रमोसन चाहे नेपाली चलचित्र क्षेत्रको प्रमोसन गर्ने एउटा नेपाली चलचित्र क्षेत्र नेपाली हरूलाई र एउटा देशको माटोको माया गर्ने व्यक्ति भएको हिसाबले पनि उहाँको खटाइ देख्दाखेरि I feel really proud of him कि यति खुसी लाग्यो। र हामी कुरा पनि गर्ने कति धेरै खटिरहेछ दाइ, यसरी नै खट्ने हो भने, यसरी नै मार्केटिङ गर्ने हो भने विदेशी फिल्मको प्रभाव अलिक कम पर्दै जान्थ्यो कि जस्तो पनि लाग्यो मलाई। र नयाँ प्रयास हो यो, उहाँ पनि फिल्म बनाउनको लागि त नयाँ हो नि त, तपाईँले पनि भोगिसक्नु भयो कस्तो हुँदो रहेछ। तर नेक्स्ट टाइमको लागि मलाई के विश्वास छ भने अर्कोपल्ट एलिजाले ऋषि दाईले फिल्म बनाउँदा डेफिनेटली फाँडो फिल्म बनाउनुहुन्छ, यो कन्फर्म छ।
ओके, तपाईँको खटाइको एक्सपिरियन्स अलिकति सुनाइदिनु। तपाईँ विशेष गरी राजनीतिक क्षेत्रमा व्यस्त, सबै नेताहरूलाई हमला गरेको देख्यौँ होइन, यो फिल्म क्षेत्रको तपाईँको अनुभव चाहिँ के कस्तो रह्यो, खटाइको उपलब्धि के भइरहेछ?
अब बिहान 4 बजेदेखि बेलुका 12 बजेसम्म म पछिल्लो समय अनुरागको पक्षमा एक हप्ता मैले समय दिएको हो। किनभने यो रेखाजीले भन्नुभयो यो चलचित्र सुरुमै मैले कथा पढेको, हेरेको र निर्देशकसँग छलफल गरेको भए अझै यो चलचित्र उत्कृष्ट बवाल बन्थ्यो एकदम।
हो हो, बब्बाल हुन्छ, कन्फर्म हो 100।
तर मैले फाइनली हो, मैले हेरेकै छैन, मैले कथा पनि पढिनँ, म तपाईँलाई ढाँट्दिनँ।
आफैले नहेर्ने के फेरि।
तर यो चलचित्र आइसकेपछि अब बजारमा लिएर जानुपर्छ भनेपछि मेरो नाम जोडियो ऋषि धमलाको।
डेफिनेटली
त्यसैले ऋषि धमलाको नाम जोडिसकेपछि अनुरागलाई जस्तो आज नेपाली दर्शकले एउटा यसको कन्टेन्टको कुरा गर्दाखेरि एकदम जबरजस्त छ, बवाल छ।
बब्बाल राम्रो छ। र एउटा कुरा दाइ, एउटा कुरा म यहीँ मिडियाको सामु भन्न, तपाईँले एउटा इस्युज उठाउनु भएको छ अस्ति भर्खर कुन हलमा जाँदाखेरि नेपाली चलचित्र क्षेत्रलाई कतिको माया गरियो या प्रदर्शन गर्ने क्रममा या हल व्यवस्थापनको कुरामा, त्यो जुन इस्युज रेज गर्नु भएको छ, I really salute you. र यो कुरामा not only for अनुराग, तपाईँले यो इस्युजलाई रेज गर्नै पर्छ।
अहिले म गर्छु रेखा,
र उहाँले पहिलो हिम्मत गर्नुभयो क्या नि, अनि मैले त नोट गरिरहेको थिएँ नि त, ट्र्याकिङ गरिरहेको थिएँ होइन।
हजुर,
मलाई चाहिँ एकदमै त्यो कुराले छोएको पनि छ क्या, मतलब एउटा नयाँ मान्छे नयाँ फिल्डबाट जे पनि ऋषि दाई भनेको रिनन यो माटोलाई माया गर्ने मान्छे, देशलाई माया गर्ने मान्छे, जनतालाई माया गर्ने मान्छे, दिनरात खट्ने मान्छे, एकपल्ट उहाँप्रतिको सद्भाव देखाइदिँदा के बिग्रिन्थ्यो? एउटा नयाँ प्रड्युसर हो नि त हाम्रो इन्डस्ट्रीको लागि त, मिडियालाई पनि त्यतिकै प्लस हुन्थ्यो, चलचित्र क्षेत्रलाई पनि त्यतिकै प्लस हुन्थ्यो। उहाँले कन्टिन्युटी गर्दा फिल्म क्षेत्रलाई हामीलाई पनि त खुसीको कुरा हो नि त। एउटा नयाँ व्यक्ति नयाँ तरिकाबाट आइरहेछ भने why not, किन साथ र सपोर्ट नदिने? यो कुरामा चाहिँ मलाई हाम्रो अलिकति संस्कार मिलिरहेको छैन कि।
भनेपछि ऋषि धमलाले बनाउने अर्को फिल्ममा तपाईँ खेल्न चाहनुहुन्छ?
म डाइरेक्सन गरिदिन्छु दाइ।
ओके, एलिजाजीको एक्सपिरियन्स सुनौँ न। आज बुधबार छ होइन फिल्म रिलिज भएको, फ्राइडेदेखि अहिलेसम्म दर्शकहरूको के कस्तो रेस्पोन्स अनि ओभरअल बिजनेस?
हजुर, हजुर,
तपाईँको त पहिलो फिल्म हो होइन?
हजुर, एकदमै खुसी लागिरहेछ। हाम्रो यत्रो सिनियर आर्टिस्ट रेखा दी आएर मलाई होइन मेरो मुभी हेरिदिनु भयो, उहाँले आफूलाई लागेको कुराहरू भनिदिनु भयो। मैले फ्रेङ्कली भन्नु न दी कस्तो लाग्यो, म रिसाउँदिनँ भनिरहेको थिएँ होइन, मेरो कति कमी कमजोरी छ मुभीमा होइन, अनि उहाँले भन्नु धेरै नै खुसी लागिरहेको छ। एउटा फर्स्ट अब मुभी होइन, डेब्यू मुभी, अब मैले के कस्तो काम गरेको छु, अब राम्रो फिडब्याक मेसेजहरू आइरहेछ। एउटा नयाँ नायिकालाई अब योभन्दा अरू के चाहिन्छ र होइन, धेरै खुसी लागिरहेको छ।
ओके, समुद्रजी दुईजना, एकजना नवनायिका एकजना स्थापित नायिका हुनुहुन्छ होइन, के बोल्न चाहनुहुन्छ यति बेला तपाईँ?
हजुर, Thank you so much होइन, यहाँ आएर हाम्रो मुभी हेरिदिनु भयो होइन, अनि के कस्तो लाग्यो भनिदिनु भयो, आफ्नो प्रतिक्रिया दिनुभयो। सबैजनाले एकदमै धेरै मन पराइदिनु भएको छ। सबै अग्रज व्यक्तिहरू आएर हाम्रो मुभी हेरिदिनु भएको छ। हाम्रो त्यही नै हाम्रो लागि ठुलो कुरा हो, हामी नवनायिका नायक नायिका भएर होइन, एकदमै खुसी लागिरहेछ।
नभए भन्न मिल्दैन, राम्रो पर्फर्मेन्स छ, नो डाउट। अनि मिडियालाई पनि मेरो अनुरोध, एलिजा आफैमा एउटा राम्रो एउटा प्रतिभा भएको कलाकार रहेछ। इभन समुद्र त नाम जोडिँदैन ऋषि दाईसँग, ऊ आफ्नै इन्डिभिजुअल आइडेन्टिटी छ। तर Eliza Gautam herself she have her own identity के। र ऋषि धमलाको श्रीमती भनिरहनु पर्दैन जस्तो लाग्यो है मैले फिल्म हेरिसकेपछि चाहिँ।
ओके, भन्नुपर्छ कि पर्दैन एलिजाजी?
होइन होइन, मैले भन्न खोजेको यहाँ चाहिँ के भइरहेछ भने अब उही फलानाको श्रीमती भएको भएर हिरोइन भएको होइन, उसँग त्यो कला छ, त्यसकारण उसले अभिनय गरेको छ। ऋषि दाइले आएर अभिनय गर्दै त होइन नि त, एलिजाले आफैले गरे हो।
यो फिल्म मैले भने त कुनै किसिमको यसमा मैले न दखल दिएँ, न दबाब दिएँ, न मैले समय दिएँ। यो फिल्म एकदम बन्यो।
ब्राइट फ्युचर छ, किप it up. अब यो जे भयो जस्तो भयो एकदम राम्रो भएको छ, जुन प्रयास छ असाध्यै राम्रो छ, यसमा निराश हुनुपर्ने केही कुरै छैन, यो ठुलो उपलब्धि हो। तर अर्को डेफिनेटली, तर मलाई अनेस्टली भन्दा इन्टरमिसनसम्म बहुत राम्रो लाग्यो।
किनभने आज हामी छैटौँ दिनमा छौँ, यत्रो प्रतिस्पर्धा भयो।
हजुर,
अब इन्टरमिसन पछि फेरि हामी हेर्छौँ नि भन्ने।
हुन्छ, thank you so much,
All the best.
रेखाजी, अन्तमा बताइदिनुहोस्, ऋषि
thank.
जनता जान्न चाहन्छ।
दाईकै भाषामा भन्छु म, जनता जान्न चाहन्छन् यो अनुराग भन्ने फिल्म हेर्न दर्शकहरू किन आउने हलसम्म?
के सुन्न चाहनुहुन्छ फिल्म हेरेपछि?
पहिलो कुरा त नेपाली चलचित्रलाई माया गर्नु पर्यो। हामी जहिले पनि हाम्रो राष्ट्रियताको कुरा गर्छौँ, आफ्नो माटोको स्वाधीनताको कुरा गर्छौँ, आफ्नो देशमा रहेको यावत कल्चर अथवा आफ्नो देशमा बनेका प्रडक्टहरूलाई माया गर्नुपर्छ भन्ने मेरो आह्वान हो सबैजनालाई। हामी अहिले कति विरोध गर्छौँ नि, विदेशी चिज विदेशी भएन, हामी नेताहरूलाई गाली गर्नेदेखि लिएर अनेकौँ प्रकारले यो भएन त्यो भएन देश बनेन। अनि पहिला हामी आफै बनाउँ न, नेपालीले जे काम गरिरहेछ त्यसलाई प्रोत्साहन गरौँ, नेपाली कला संस्कृति नेपालमा बनेका यावत कुरालाई माया गरौँ, एकता हुन सिकौँ। र यो यदि नेपाली चलचित्र नेपाली कला संस्कृतिलाई माया गर्ने हो भने संसारकै सबभन्दा उत्कृष्ट कला संस्कृति भएको देश हाम्रो हो। त्यस कारणले गर्दा यो फिल्मलाई किन हेर्ने भन्दा पनि एउटा नेपालीले बनाएको चलचित्र हो एक। दोस्रो कुरा आफ्नै देशलाई माया गर्ने, आफ्नै मतलब भूमिलाई माया गर्ने व्यक्तिले बनाएको चलचित्र हो। ऋषि धमला भनेको मैले चिनाइरहनु पर्दैन होला, उहाँले बनाएको चलचित्र भएको हिसाबले पनि उहाँले फेरि हमला गर्थ्यो अरूलाई कस्तो बनाएछ भन्नुभन्दा पनि यो देशलाई माया गर्ने व्यक्ति हो नि त, अनि हामीले चाहिँ किन माया नगर्ने ऋषि धमलालाई? र सबै दर्शकहरूलाई एकपल्ट अनुराग हेर्न अनुरोध गर्छु।
अब यो चलचित्र प्रदर्शनमा जुन किसिमको सिन्डिकेट छ, यो सिन्डिकेट हटाउनलाई सञ्चार माध्यमले सपोर्ट त गर्छ नै, तपाईँ व्यक्तिगत रूपमा कसरी लाग्नुहुन्छ?
गर्नै पर्यो।
किनकि यो तपाईँले लामो समय भोगेर पनि बोल्न नसक्नु भएको, बाहिर ल्याउन नसक्नु भएको कुरा जुन ऋषि धमलाले बोलिदिनु भयो होइन, सार्वजनिक गर्नुभयो।
रेखा थापाले बोल्दैन होइन, उहाँले बोल्नुभयो एकदमै सान्दर्भिक सही टाइममा बोल्नु भएको छ। मेरो देशभित्र पहिलो अधिकार मेरो हुन्छ, विदेशीको होइन। र मेरो देशभित्र बनेका काम गरिएका र हामीले गर्न खोजेको कसका लागि भन्दा नेपाली जनताको लागि हो। भनेपछि हामीले हाम्रो देशभित्र नै यस्ता चिजहरू भोग्नुपर्छ भने यो एकदम लाजस्पद कुरा हो। यो कुरा तपाईँहरूले पनि उठाउनुपर्छ, सबैले उठाउनुपर्छ। र एउटा चलचित्र प्रदर्शनका लागि जुन प्रकारको सिन्डिकेटहरू तपाईँले अघि जुन कुरा उठाइरहनु भएको छ, यसलाई एउटा बहसको रूपमा लिनुपर्छ। नेपाली चलचित्र नेपालभित्र सहज ढङ्गले चल्न पाउँदैन भने कहाँ चल्छ त?
ओके, यही प्रश्न जस्तो अलिकति हलको सिन्डिकेटको कुरा आयो, तपाईँहरूले हल नपाएको कि हल पाएर पनि दर्शकहरू नपाएको?
होइन, मैले हलै नपाएको। सकेसम्म शुक्रबार जुन किसिमको सिन्डिकेट छ हाम्रो देशमा त्यसलाई मैले सकेसम्म तोड्ने कोसिस गरेँ। कतिपयले के भने भन्दाखेरि अनुरागलाई हामीले हलै दिन सक्दैनौँ, तपाईँहरूले किन 3वटा फिल्म आएको छ। मैले भने 10वटा फिल्म आओस्, ऋषि धमला प्रतिस्पर्धा गर्न तयार छ, दिनुहोस् हल। मैले भने वितरकहरूले मसँग सम्झौता गरेको छ, अनुराग आएको दिन 12 गते हामी कुनै पनि चलचित्र ल्याउँदैनौँ भनेर। तर उहाँहरूले 2वटा चलचित्र ल्याउनु, अर्को हिन्दी पनि आयो, इङ्ग्लिस पनि आयो, त्यसमा मेरो कुनै आपत्ति छैन। तर नेपाली चलचित्रलाई पहिलो प्राथमिकता दिनु पर्यो। नेपाली चलचित्रलाई आज सबैको ठाउँ जनताको घर दैलोमा पुर्याउने किसिमको वातावरण निर्माण गर्नु पर्यो। नेपालीपन र पहिचान हुन पर्यो। नेपाली चलचित्र सबै दर्शकले आएर हेर्नु पर्यो भने मेरो बहस हो आज रेखाजी। किनभने पछिल्लो समय मैले जसरी राजनीतिक विषयवस्तुमा चाहिँ तीखो प्रहार गर्थेँ, अब मेरो प्रहार भनेको चलचित्र क्षेत्रमा देखिएको विकृति, विसङ्गति, अन्याय, अत्याचार, शोषण र सिन्डिकेटको विरुद्ध सशक्त रूपमा ऋषि धमला लड्नेछ।
करेक्ट।
त्यसको लागि रेखा थापाको मैले सहयोग पाएको छु।
पहिलो सो चाहिँ तपाईँहरू दुईजनाकै आउँछ होला।
आउँछ हाम्रो, किन आउँछ?
Thank you so much तपाईँहरू सबैजना।
त्यसै यहाँले नेताहरूलाई भन्नुहुन्छ 1 2 3 सटिकमा भनिदिनुहोस्, कहिले हुन्छ भनेर भन्नुहुन्छ, जनता जान्न चाहन्छ भन्ने तपाईँको थेगो छ, जुन पपुलर छ, सबैले मन पराएको छन् होइन।
जनता जान्न चाहन्छ।
अब यो चलचित्र प्रदर्शनमा देखिएको सिन्डिकेट हटाउनलाई तपाईँले लड्छु भनेर जुन उद्घोष गर्नुभएको छ, सञ्चार माध्यमले सपोर्ट गरेका छन्, नयाँ चिज ऋषि धमलाले बोल्यो, अब केही गर्छ भन्ने आशा छ। 1 2 3 के के गरेर लड्नुहुन्छ बताउनु।
पहिलो त व्यवस्थित गर्नुपर्छ, सिस्टममा लानुपर्छ। हामीले आक्रोश र आक्रमणभन्दा पनि समन्वय र सहमति गर्नुपर्छ। मेरो आफ्नो तर्क छ, पहिले हल मालिक, वितरक सबैसँग बसेर अन्तर्क्रिया गर्नुपर्छ। नेपाली फिल्मलाई कसरी लिएर जाने, कुन स्थान दिने। दोस्रो, फिल्म हेर्न आउने दर्शक र फिल्म निर्माता र निर्देशक र कलाकारहरूको बिचमा वृहत अन्तर्क्रिया गर्नुपर्छ। कस्तो चलचित्र बनाउने, अब नेपाली चलचित्र कस्तो बनाउने, कस्तो चाहिँ दर्शकले आजको दिनमा नेपाली चलचित्र रुचाउँछन्। तेस्रो कुरा होइन, सुन्नु, बनाउने पनि हो, मलाई थाहा छ, बनाउने चलचित्रहरू पनि कतिपय चलेका छैनन्।
बनाउने होइन, यहाँ समस्या चलाउनु भयो,
अब हामीले किनभने म रेखाजीलाई भन्न चाहन्छु, एउटा सहकार्य हामीले गर्नुपर्छ। बरु हामी वर्षमा छ नि 50वटा चलचित्र बनाऊ, तर हप्तामा एउटा चलचित्र चलाउँ, हप्तामा एउटा चलचित्र चलाउँ, नेपालीहरू मिलेर चलाउँ। र हप्तामा एउटा चलचित्र चलाउँदाखेरि बरु एउटा चलचित्र 4जना निर्माता बनेर बनाए पनि हुन्छ, किनभने इन्डियामा पनि त्यो एउटा परम्परा छ। त्यसैले हाम्रो देशमा चाहिँ एउटा समूह बनाऊ, टिम बनाऊ र त्यो टिमले एउटा राम्रो चलचित्र हप्तामा एउटा देखाउने वातावरण बनाऊ, सबै दर्शकले एउटा चलचित्र हेर्न आउँछ।
समस्या त चलचित्र चलाउने हलवालाको होइन, बनाउने समस्या।
होइन, दोस्रो कुरा होइन, तेस्रो कुरा म भन्दैछु, जस्तो तपाईँलाई थाहा छ पोलिटिकल लिडरहरूले अथवा पोलिटिकल पार्टीले चलचित्रहरूलाई छ नि आत्मसात गर्न सक्नु पर्यो। नेपाली चलचित्र म हेर्छु, नेपाली चलचित्रलाई हामीले सहयोग गर्नुपर्छ भन्ने वातावरण निर्माण गर्नु पर्यो। अब रामचन्द्र पौडेल आउनुभयो, शीर्ष नेता नेपाली कङ्ग्रेसको, उहाँले भन्नुभयो 12 वर्षपछि म पहिलोपटक हलमा आएको छु भनेपछि अब हप्तामा एकपटक रामचन्द्र पौडेल, शेरबहादुर देउवा र प्रचण्ड र केपी शर्मा ओली आएर नेपाली चलचित्र हेर्ने वातावरण हामीले निर्माण गर्नुपर्छ। यो अभियानमा ऋषि धमला लाग्नेछ। अब आउनुहोस् नेताहरूलाई, क्वालिटीको चलचित्र हामी बनाउँछौँ, हेर्नुहोस्, शिक्षा लिनुहोस् र चलचित्रले धेरै शिक्षा दिन्छ समाजमा।
अब तपाईँले पूर्व प्रधानमन्त्री झलनाथ खनाल लगायतका नेताहरू, प्रतिपक्षी दलका नेताहरूलाई त चलचित्र देखाउनु भयो, प्रचण्ड ओलीलाई ल्याउने
त्यो किसिमको एउटा सन्देश हामी दिन सक्छौँ। म देखाउँछु यो चलचित्र। अब तपाईँलाई थाहा छ एक हप्ता चल्छ, अझै पनि हामी अब 10 हप्तासम्म चलाउँला, तर पनि ठाउँ ठाउँमा। तर यो चलचित्र जारी रहँदासम्म, चल्दासम्म हामी शीर्ष नेताहरू सबैलाई अनुराग देखाउँछौँ, ओलीलाई पनि, प्रचण्डलाई पनि, शेरबहादुर देउवालाई पनि।
अन्तमा बताइदिनुहोस्, चलचित्रले लगानी जति गरेको थियो लगानी उठायो कि उठायो?
लगानी ठुलो कुरा होइन, जनताको मन जित्ने ठुलो कुरा हो। रेखा थापाजीले कति फिल्म बनाउनु भयो, तर उहाँले पैसाको लागि बनाएको होइन, समाजको लागि बनाएको, देशको लागि बनाएको
एकदमै। ओके, पछिल्लो समय समाजका लागि उहाँले मालिका चलचित्र ल्याउनु जुन चाहिँ
हो। त्यसमा मेरो समर्थन छ उहाँलाई।
उहाँले त पहिल्यैदेखि पब्लिसिटी गरिदिनु भएको छ मालिकाको।
ओके समर्थन छ। एउटा डायलगहरू अहिले एकदम हिट भइरहेको छ, तपाईँको मुखबाट सुनाइदिनुहोस् न मालिकाको एउटा डायलग.
यहाँ डर निर्धार र निर्धनको होइन, डर त यहाँ शिक्षित र सम्पन्नताको खोल ओढ्नेहरूको छ। डरको आँखामा यसरी आँखा जुदाएर हेर ताकि डर पनि तिमीसँग डराउन थालोस् र यो अभियानमा लाग्नुहोस् भन्न खोजेको।
Thank you so much, thank you, bye bye, धन्यवाद।
Bye bye, thank you.